लन्डनको अल्डरसट स्थित एम्पायर हल शनिबार नेपाली लोक संगीतको धुनले गुन्जायमान बन्यो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल युके शाखाको आयोजनामा मे 30, 2026 का दिन नवौं लोक दोहोरी स्वर्णिम साँझ भव्यताका साथ सम्पन्न भएको छ। नेपाली लोक संस्कृति र मौलिकतालाई प्रवासमा पनि जगेर्ना गर्ने उद्देश्यले आयोजित यस कार्यक्रममा नेपालबाट आएका ख्यातिप्राप्त डेढ दर्जन कलाकारहरूले आफ्नो बेजोड प्रस्तुति दिएका थिए। लोकदोहोरी गायक कृष्ण सुवेदी र गायिका शोभा त्रिपाठीले कुशलतापूर्वक सञ्चालन गरेको उक्त सांगीतिक साँझमा सोनी कुँवर, मन्जु विक, रूपी सिन्जाली मगर, सबिना बुढा मगर र शर्मिला गुरुङले आफ्ना चर्चित गीतहरू पस्केका थिए। नृत्यतर्फ सरिश्मा रामजाली र शिवदास गुरुङको कलात्मक प्रस्तुतिले दर्शकलाई भरपूर मनोरञ्जन दिलाएको थियो भने गायक गोविन्द पुन, गायिका ललिता पुन र रेश्मा तामाङको सांगीतिक कोसेलीले कार्यक्रममा थप रौनक थपेको थियो। मौलिकता झल्कने मन्जु विक र धन गुरुङ समूहको ठाडो भाका कार्यक्रमको विशेष आकर्षण बनेको प्रतिष्ठानका युके शाखा अध्यक्ष मनसुदन थापा मगरले बताए। गायन र नृत्यलाई थप जीवन्त बनाउन वाद्यवादनतर्फ धनबहादुर गुरुङले बाँसुरी, मिन गुरुङले मादल, रेशम पाचेले ढोलक, सन्तोष पुनले किबोर्ड, यज्ञ विकले अटोप्याड र राजकुमार पूर्जाले हार्मोनियममा साथ दिएका थिए। कार्यक्रमलाई सफल बनाउन अहोरात्र खट्ने सम्पूर्ण टोली, सहयोगी र दर्शकप्रति आभार प्रकट गर्दै अध्यक्ष थापा मगरले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा साथ दिने सबैलाई धन्यवाद दिएका थिए। कार्यक्रमलाई व्यवस्थित बनाउन विभिन्न जिम्मेवारी बाँडफाँड गरिएको थियो, जसमा संयोजक कल्पना सिलपाल, व्यवस्थापनमा चन्द्र गुरुङ, रेशम पाचे, धर्म लामा र सन्तोष पुनले सक्रिय भूमिका निर्वाह गरे। यस्तै कलाकार समन्वयमा रत्न शाही, साउन्डमा टंक शेरचन, सम्मान व्यवस्थापनमा लक्ष्मण राणा, गेटमा जित काउचा, भीम आले र तारा गर्बुजा मगर खटिएका थिए। अतिथिको स्वागत सत्कारमा निशा गुरुङ, रेखा कोइराला, सिर्जना गुरुङ, शशि थापा राणा र पम्फा थापाले सहयोग गरे भने स्टेज व्यवस्थापनमा शिला थापा, छवि पुन, आसमा छन्त्याल, नुनमाया नौभाग्य र मोहनदेवी राणाले सम्हालेका थिए। प्रविधिको पाटो खेम आलेले हेरेका थिए भने एम्पायर हलका सञ्चालकहरू पूरन गिरी, नारायण गिरी र राजकुमार गुरुङ लगायत स्वयंसेवकहरूको योगदान महत्वपूर्ण रहेको अध्यक्ष थापा मगरले बताए। वरिष्ठ गायिका शर्मिला बर्देवाको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रममा एनआरएनए युकेका अध्यक्ष प्रेमगाहा मगर विशेष अतिथिका रूपमा सहभागी थिए। सो अवसरमा टंक शेरचन, कल्पना गुरुङ पुन र कविता घरती मगर गुरुङलाई उनीहरूको योगदानको कदर गर्दै सम्मान गरिएको थियो। नेपाली लोकसंगीतको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले प्रतिष्ठानले हरेक वर्ष यो विशेष कार्यक्रमलाई निरन्तरता दिँदै आएको छ।
धेरै धेरै धन्यवाद। हाम्रो थुप्रै कलाकार हुनुहुन्छ, धेरैजनाको प्रस्तुति बाँकी नै छ। मैले देखिरहेको छु यतिखेर राम थापा अनि हाम्रो धादिङबाट आउनुभएको टिम पनि हुनुहुँदो रहेछ है। सबैजनालाई welcome छ। अबलाई अर्को प्रस्तुति राख्नुभन्दा अगाडि कृष्ण।
हजुर शोभा, आज रमाइलो भइरहेछ। अब त झन् बिस्तारै साँझ पर्दैछ, यहाँहरूलाई गर्मी पनि भएको छ, चिसो बियर लिनु भएको छ, त्यो बियरको मजा पनि बेग्लै छ। बियर खाएरै नबस्नुहोस् है, खायो भने झार्ने बेलामा झ्याप भइन सक्छ। त्यसैले हल्का नाच्यो भने चाहिँ छोड्दै छोड्दै जान्छ, थप्न पाइन्छ। र हामी अत्यन्तै आदरणीय व्यक्तित्वलाई देखिरहेका छौँ। यति बेला बेलायतमा हुने हरेक क्रियाकलापहरूलाई गोर्खा मिडियाको माध्यमबाट विश्वभर पुर्याउन सफल व्यक्तित्व, हिँड्दा हिँड्दै टेलिश्रृङ्खला, त्यसै गरी गोर्खा मिडियाका प्रमुख प्रबन्धक आदरणीय मिलन तमुन दाईलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ।
Thank you. नमस्ते, म गोविन्द पुन। तपाईँहरूले मलाई कसरी चिन्नुहुन्छ? भोइस अफ नेपालमा सेमी फाइनलिस्ट भनेर चिन्नुहुन्छ कि या I don't know, होइन? तर जस भोइस अफ नेपालमा गाउँदाखेरि, एकैचोटि गाउँदाखेरि 3 करोड मान्छेहरूले हेरे जस्तो लाग्छ। डर त्यति लागेन, तर आज पहिलोपटक शर्मिला दिदीको अगाडि उभिँदाखेरि चाहिँ एक्लै भारी हुनुभयो। एकदमै नर्भस भएको छु म। तर मैले जस्तो गाउँछु, जे गाउँछु, मैले शर्मिला दिदीको गीतहरू मैले सानोमा धेरै सुने। मेरो आवाजमा अलिकति पनि मिठास छ भने उहाँको पनि कहीँ न कहीँ हात छ। दिदीको भनौँ न, अब म जति तारिफ गरे पनि सायद कमै लाग्ला। उहाँको भर्सटाइलिटी देखेर मैले पनि धेरै धेरै विधामा कोसिस गरेँ। एज we know, music एउटा युनिभर्सिटी हो भने जनर छुट्टै छुट्टै सब्जेक्ट लाग्छ मलाई, सबैलाई समान छ मेरो। मेरो गीत चाहिँ अलिकति तपाईँहरूलाई खानामा चटनीको जस्तो स्वाद लाग्ला, अलिकति फरक छ मेरो जनर, तर पनि यो सबैको लागि है। अनि अफकोर्स यो हाम्रो युकेमा चाहिँ I am standing right here because of हाम्रो म्याग्दी मोना, म्याग्दी मोनालाई मैले यहाँबाट सम्झिन चाहेँ। Thank you so much. यो मेरो लागि होइन, तपाईँको लागि होइन, यो हामी सबैको लागि गीत है त। यो मन त मेरो नेपाली हो असल। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
जीवनमा मेरो लाइफमा अनि मेरो स्ट्रगलमा चाहिँ मैले जीवनमा कहिले पनि यो दुःख कस्तो के अरे, मलाई दुःख, मैले दुःख लिएको बेला, मलाई दुःख भएको बेला, अनि मलाई कष्ट भएको बेला चाहिँ मलाई अरूले सपोर्ट गर्दा कस्तो हुन्छ होला भन्ने पिर मैले त्यो फिल कहिले पनि लिन पाएको थिएन होइन। एउटा मात्रै कुरा जोड्न चाहेँ, मलाई पहिलोचोटि युकेमा जुन चाहिँ मलाई स्पोन्सर गरेर ल्याउनु हुने, मेरो दुःख बुझेर ल्याउनु हुने तमुदी युकेलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
चाडपर्व जस्तै दसैँ, तिहार, माघे सङ्क्रान्ति, विभिन्न मेला पर्वमा विशेष गरी मगर समुदाय र क्षेत्री, ठकुरी तथा दलित जाति जनजातिहरूमा जोस र उमङ्गको साथमा नाचिने एक नाच हो।
मैले सबैको नाम लिन नसकुला, तपाईँ सबैजनालाई एकैमुष्ट म ललितपुरको तर्फबाट शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छु। काम गर्दैन, झ्याउनेबाट सुरु गरौँ। अहिले सुरुबाट सुरु गर्न चाहेँ। मात्र दुईवटा गीत मात्रै छ है। सबैजना आएर नाच्ने साथ दिनुहुन्छ भन्ने मलाई आशा लागिरहेको छ। किनभने मैले धेरैजना भन्नु सक्छुइनँ, सबैजना अगाडि आएर नाचिदिनु होला।
त्यहाँदेखि खटेर अहिलेसम्म साथ दिनुभएको छ नन्दपुनज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र उहाँकै धर्मपत्नी यहीँ हुनुहुन्छ, उहाँलाई गमौली पुन मगरज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी साउन्ड सिस्टममा सहयोग गर्नुभएकोमा सम्मान पत्र ग्रहण गरिदिनु हुन यसै संस्थाका संरक्षक टङ्क शेरचनज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
सम्मान छ भन्दै अझै पनि हामीलाई धेरै नै सुन्दै हुनुहुन्छ। यहाँ सबैलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ यहाँको साथ सपोर्टको लागि। फेरि पनि आउँदो दिनहरूमा यस्तै साथ सपोर्टहरू आउनेछ भन्दै।